सत्य, तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै।
पोखरा महानगरपालिका 1 बगर स्थित बिटी बुद्धथोल युवा क्लबको आयोजनामा नवौँ वीरेन स्मृति 19औँ बिटी कप 7 ए साइड फुटबल प्रतियोगिता 2082 आयोजना हुने भएको छ। 2070 सालमा स्थापना भएको उक्त क्लबले स्थापना कालदेखि नै सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै खेलकुद, संस्कृति तथा सामाजिक क्षेत्रका निरन्तर योगदान दिइआएको छ। युवालाई सकारात्मक दिशातर्फ अग्रसर गराउने उद्देश्यले क्लबले विभिन्न सामाजिक कार्यक्रमसँगै फुटबल प्रतियोगिताको नियमित आयोजना गर्दै आएको छ। क्लबले यसअघि पनि 17औँ संस्करणसम्मको फुटबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरिसकेको छ। यस वर्ष क्लबका सल्लाहकार स्वर्गीय वीरेन गुरुङको स्मृतिमा प्रतियोगितालाई निरन्तरता दिँदै बगरस्थित पुरानो टुडिखेल मैदानमा प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जानकारी दिएको हो। प्रतियोगिताको उद्देश्य युवालाई एकजुट बनाउँदै सामाजिक सेवामा लाग्न प्रेरित गर्नुका साथै विभिन्न समुदायबीच आपसी सद्भाव, कला, संस्कार र संस्कृतिको संरक्षण गर्नु क्लबले जनाएको हो। साथै खेलकुद क्षेत्र मार्फत युवाको सहभागिता वृद्धि, नेतृत्व विकास र सामाजिक तथा सांस्कृतिक गतिविधिमा सक्रिय सहभागिता गराउने लक्ष्य पनि प्रतियोगिताले बोकेको देखिन्छ। हामी एक हौँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै अघि बढिरहेको क्लबले यस्ता प्रतियोगिताले गण्डकी प्रदेशलाई खेलकुदको केन्द्रका रूपमा विकास गर्न सहयोग पुग्ने विश्वास लिएको छ। प्रतियोगिताले गाउँ गाउँमा रहेका प्रतिभावान खेलाडीलाई पहिचान र अवसर प्रदान गर्ने अपेक्षा गरेको हो। खेलमा प्रथम हुने टिमले नगद रु 2,00,222, ट्रफी, मेडल, प्रमाणपत्र तथा द्वितीय हुने टिमले 1,11,111 ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। खेलमा सर्वोत्कृष्ट खेलाडीलाई साइकल, उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर साथै सर्वाधिक गोलकर्तालाई नगद रु 8,000ले सम्मानित गर्नेछ। निस्वार्थ सेवाका साथ स्थापित क्लबले खेलकुद क्षेत्रको प्रवर्धन गर्न लक्ष्यसहित आयोजना गर्न लागेको यस प्रतियोगिताको सफलताका लागि क्लबले सम्पूर्ण खेलप्रेमी तथा सरोकारवालाको साथ र सहयोगको अपेक्षा गरेको छ।